सुदूरपश्चिम प्रदेशमा पहिलो पटक धनगढीमा ब्ल्याक स्टोन क्लासिक पावरलिफ्टिङ प्रतियोगिता 2025 आयोजना हुने भएको छ। ब्ल्याक स्टोन फिटनेस धनगढीको आयोजनामा असोज 10 गते प्रतियोगिता आयोजना हुने भएको हो। प्रतियोगितामा 21 वर्षदेखि 40 वर्षसम्मका पुरुष र महिला खेलाडीले सहभागिता जनाउनेछन्। ब्ल्याक स्टोन फिटनेस धनगढीका सह संस्थापक तथा प्रमुख प्रशिक्षक ज्ञानेन्द्र राज पाण्डेका अनुसार लामो समयदेखि जिम गर्दै आएका युवा युवतीहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर दिलाउन प्रतियोगिताको आयोजना गर्न लागि हो।
यो इभेन्ट गराउनुको मुख्य उद्देश्य भनेको पावर लिफ्टिङलाई चिनाउनु हो। यो पावर लिफ्टिङ इभेन्ट सुदूरपश्चिममै पहिलोपल्ट भइरहेको छ। यसमा सम्पूर्ण उमेर समूहका व्यक्तिको सहभागिता हुन्छ। 40 वर्ष प्लस, 50 वर्ष प्लस, 60 वर्ष प्लस, 70 वर्ष प्लससम्मका नागरिकले, व्यक्तिले भनौँ अथवा खेलप्रेमीले यसमा सहभागी हुन पाउँदछन् अनि 21 वर्ष मुनिका पनि पाउँदछन्। अनि थप यो खेल आयोजना गर्नुको मुख्य उद्देश्य भनेको व्यक्तिमा आफ्नो के कमजोरी छ। खेल भनेको स्ट्रेन्थ बढाउने मात्रै या मसल बिल्डिङ गर्ने मात्रै होइन। खेल भनेको आफ्नो जिउमा, आफ्नो बडीमा के कमजोरी छ अनि आफ्नो कमजोरीलाई कसरी सुधार्ने, बडीमा मसल मासको कमी छ कि फ्याट पर्सेन्टेज बढी छ कि या तपाईँको जोइन्ट्सको मोबिलिटी कम छ कि या मसलको फ्लेक्सिबिलिटी कम छ, आफ्नो स्वास्थ्यलाई सुधार्नको लागि यो खेलको आयोजना गरिएको हो।
सहसंस्थापक पाण्डेले हालै सम्पन्न एसियन पावर लिफ्टिङ च्याम्पियनसिप 2025मा प्रथम स्थान हासिल गर्दै नेपाललाई स्वर्ण पदक दिलाउन सफल हुनुभएको थियो।